राति 9-10 बजी खिचौँला।
दाइमाथि दाइ लगाऊ।
म भ्याउनु।
जे पनि लिन्न हौ।
कहाँ यहाँ लुगा लगाएको खिचिरह्यो हो मान्छेले।
कुनै खान्दिनँ अहिले।
गोठमा बुबाको
यसो नगरौँ न हौ सर।
ओए, उ त्यो कुकर अलिक खलखुल पार्दैन, त्यहाँ भात पनि छ के?
ठिक्क पर यसका दिदीभाइलाई भनिरहेछन्, अझै ठिक्क पर्ला अलि होस्
कलम राख त, यो कतिले सुन्नु होला।
सुरुमै पो त्यो कमेन्ट आइरहेको थियो, ठिक्क पर अरे यसका दिदीभाइले।
कुकरको सिटी चाहिँ कहाँ छ नि फेरि हो दाइ?
यताउता गर्नु पो हुन्छ
सिटी चाहिँ खोइ त कुकरको सिटी चाहिँ।
सिटीभित्र होला।
चिसो हुन्छ भनेर हो, खासमा चाहिँ मोटो देखिन्छ होला है।
आजको सुटिङको रोल तपाईँको यही हो?
मेरो सुटिङको रोल यही हो, कहिले अरू आउँदैन, दिने पछि भाँडा माझ्ने हो। हजुर नबनाउनु न भिडियो।
होइन, भाँडा माझेको कस्तो राम्रो सुहायो कि त्यही भएर।
अँ स्वाहा, मलाई सुहाउने भनेको यही त हो नि, कालो भाँडा। त्यहाँ भिडियो भाइरल भएन भने कुकरले हाल्छु।
भाँडा पनि देखाउनै लागेका छन्।
कति कालो छ,
भाँडा कालो छ, तपाईँ सेतो हुनुहुन्छ के?
दिनभरि एउटा मान्छेले दिमाग खराब गरेर
साँच्चै सेतो छु, सेतो देखाएको छु,
सेतो भन्दा सेतो त होइन,
पसल लिने भनेर दिने भनेर यसो भन्दा नि हुँदैन।
ब्ल्याक सेट व्हाइट
त्यो भाँडा हेरेर त तपाईँ त गोरो छ के।
मिलाएर
भाँडा हेर्दा चाहिँ मलाई गोरो छ, भाँडा नहेर्दा चाहिँ फेरि भाँडा जतिको छु।
अनि यी ल भाँडा यति कालो छ त
मलाई ठिक परिसक्यो।
फेरि मैले यो उयो गरेको त नहाल्नु नि फेरि फेसबुकमा,
तपाईँ गोरो छ।
पहिले सुरुमा रक्सी खाइँदैन, रक्सीको मसला
टिकटकमा बेइज्जत हुन्छ, लाज हुन्छ मलाई।
यो भाँडा माझ्ने रोल हो नि तपाईँको।
होइन, मलाई
अनि कुन सिरियलको रोल हो यो चाहिँ फेरि?
गाउँले बुहारीमा सुटिङमा आउँदाखेरि भाँडा माझ्ने रोल दिएको भन्ने हुन्छ नि।
जहिले रोल भाँडा माझ्ने नि मेरो चाहिँ, मेरो जिन्दगीको जुठो भाँडा माझ्ने, को को खान्छन् भनेर यहाँ पर्खेर बस्छु।
सधैँ भात पकाउने, जुठो भाँडा माझ्ने, खाने म हो, मासु भात हामी टन्न खाने, भाँडा माझ्ने तपाईँ हो। अनि भरे हड्डीहरू छ भने अलिअलि चुस्ने, हामीले चबाउनु नसकेको
हड्डीहरू छन् भने चुस्दिनँ म, चुस्ने होइन,
अनि मैले भने यो रक्सी अब ननिकालिकन
हड्डीहरू छन् भने ए क्यामेराम्यान दाइ हुनुहुन्छ क्या, उहाँले धोबिहाल्ने, एउटा हड्डी छोड्नुहुन्न कसम भने।
हो र। ल त्यसो भए त्यो हामीले टोक्न नसकेको हड्डी जम्मा पार्छु, उहाँलाई दिनु है।
अनि उता फेरि ग्यास पनि
क्यामेराम्यान दाइलाई
कता गयो हड्डी खाने? को
तिनवटा म घरमा
हड्डी खाने? उहाँ हो,
हो,
बाँकी तपाईँको हो, कतिवटा हुन्छ भोलि कतिवटा
उहाँले हो हड्डी खाने? तपाईँले हड्डी खान्छ अरे हो?
हड्डी छोड्नुहुन्न नि एउटा पनि।
गर्दाखेरि के भन्छ 70वटा ग्यास मलाई भरेको अनि 40वटा भरेको छ, त्यही अनुसारले मैले दाम गरेँ।
म प्योर बाहुनको छोरो हो, जनाइ छ, मासु खानु।
अब यहाँ त हात यस्तो भए
ल
70वटै
ए हातले त होला नि, कालो मसुको दल्ने भने होइन।
हो, त्यसैले हो,
कस्तो एउटा सिन खिचिहालौँ न यसमा, यही हुन्छ है सिन। ए मोबाइलबाट अहिले जोइन गरिदिन पर्छ, केही हुन्न।
यही हुन्छ। तपाईँको आजको सिन म खिच्दैछु क्या यी।
सिन आजको सिन
यही हो, भाँडा माझिरहेको छ, भाँडा माझ्ने, भाँडा माझ्ने, भाँडा माझ्ने, यता हेर्ने, यता हेर्ने, यता हेर्ने, यता हेर्ने, यहाँ हेर्ने,
चाहिने चाहिँ काम गरिन्छ। मुलाको साग
यहाँ हेर्ने।
भयो भएन,
खोइ त म खिच्दै, तपाईँ भएन, फिक्स भएन कि तपाईँ कलाकारै होइन।
फिक्स भएन।
अनि म क्यामेराम्यान हो
ल भयो,
अनि म यहाँ गएर देख्नु भएन,
होइन,
तपाईँको र मन्थेको।
मैले यहाँ अनि तपाईँलाई रियाक्सन दिइरहेको छु नि त।
ए भाइ, अहिलेसम्म यहाँ 6वटा कुकर मान्छे सकिँदैछ, अहिलेसम्म एउटै पानी चिल्ला यार।
यहाँ कस्तो चिल्लो छ भन्नु चाहिँ चाहँदैन।
तिमी यहाँ 50 थाल बोलेर यता यसो खाएर गर्नु त।
एउटा साबुन चाहिँ कसले ल्याउँदैनन् कि भाँडा माझ्नलाई, सबै हात बिग्रेर
साबुन छ त त्यहाँ? ओ साबुन छ त त्यहाँ? लाइफ बोय साबुन ल्याएर राखेको भाइ। उतापट्टि, यतापट्टि त्यो रोछ त त्यहाँ।
यो चाहिँ के हो त? भाँडाकुँडो यस्तै गरिदिने हो र?
10 रुपियाँको एउटा साबुन त बोक्नु नि त चामल दाल पिस्ने बेला।
यस्तो गाह्रो।
आजको रोलमा तपाईँले ट्राई गरेको के तपाईँ, अनि त्यही भएर गाउँले बुहारीमा नहालेको के।
क्या हो? छैन हौ आमा।
ए ट्राई त मैले गरिसकेँ,
अनि यहाँ मैले तपाईँ ट्राई लिइरहेको छु। ल रियाक्सन दिने, रियाक्सन दिने, लुक्स यता यता, अलि यता, अनि हाँसेपछि हुन्छ।
मैले ट्राई गरिसकेको हो क्या। अनि अर्को कसरी तपाईँ नअलमल एकछिन यहाँ म भाँडा भइसकेँ। तपाईँ लुक्सबाट तपाईँ
अनि तपाईँको लुक्स रियाक्सन दिनु पऱ्यो नि त त्यो।
रियाक्सन दिँदाखेरि तपाईँले कहाँ कहाँ पुऱ्याउनु अब हेर्नु त।
यता यता भन्दाखेरि टक्क दायाँ बायाँ हेर्नु पऱ्यो, क्यामेरामा हेर्नु भएन, मेरो हातले जता देखाएको छ त्यतै हेर्नु पऱ्यो। ल त्यसो भए तपाईँलाई यो भाँडा माझेकै ठिक छ। त्यही त नि दिदी, तपाईँको र मेरो त यो घरबाट उठीभासी हुन्छ कि क्या? पहिला त हजुरले यो घरबाट यिनीहरूलाई लखटेर रमाएर बस्नुपर्छ भन्नुहुन्थ्यो। अहिले हाम्रै उठीबाज होला जस्तो छ दिदी।
कुलुक्क हेर्नु दिदीलाई अँ भने जस्तो। कट। त्यो सर्ट बस्छ त।
Roll
action.
हो नि भाइ, पहिले त यिनीहरू सबैलाई निकालेर तर म मात्रै बस्नुपर्छ भनेको थिएँ नि, तर के गर्नु, हामीलाई पनि निकाल्लान् जस्तो छ। तेरो कुहिएको दिमाग केही न केही त ला न भाइ, कति मैले मात्रै लाउने हो कि?
कट। भाइको जाऊ त, होइन दाइलाई दिनुपर्ने चाहिँ रुखिएछ ल। दिदी के दिमाग लाउने हो र? अब तपाईँको दिमागले नभ्याएको ठाउँमा मेरो दिमागले कहाँ काम गर्ला र? मैले त पत्याइ बुझ्नुभयो नि, अर्थ बुझ्न भन्न लाग्यो होइन भाइ। थर्मल है पैसा हाने
किन हान्यो त्यो?
माथि हो।
माथि हाल्नु।
नहल्ली भने अलिक टाढा, त्यहाँ चल्दैन, त्यो गरिरहेको छ।
ल रेडी रेडी मामा, तपाईँ यसको टाइममा आइहाल्नु है, डल्ली ऊ आएपछि यसो छोडिदिनु फेरि है। आउनु आउनु, रेडी आउनु, रेडी रेडी भयो, रेडी। यहाँ आउनु नि, नजिक आउनु नजिक।
होइन म
रोल एक्सन। हिँड।
ए बल्ल अब आमा र मामा भनाउँदा त औकातमा आउनुभयो।
भएन भएन,
पहिला यता हान्नु।
यता चाहिँ हान्नु भएन भाइ।
हान्न त मस्त छोपे जस्तो हुनु पर्यो, पुरै छिटो हल्का छोयो पनि हुन्छ।
उल्टो हातले पहिला उल्टो हातले हान्ने हो। छोयो भने नि हुन्छ।
ल ठिक छ
ल ल,
छोयो भने हाने।
पहिला यता हान्नु पर्यो।
उता घुमा च्यापसम्म त यता फन न उहाँ।
त्यही त
ल लिनु है।
क्यामेरा नहल्न
रोल।
एक्सन।
ए आमा र मामा बनाउँदा त बल्ल औकातमा आउनुभयो होइन?
ए तैँले म औकातमा आएको देखिस्? ल त, को औकातमा आयो अब थाहा पाइस्। हेप्न पाएँ भनेर त कतिबाट चार पो हेप्ती रहेछ यसले त।
ल आमाको जाउँ त, हेप्न पायो भने त अति हेप्दो रहेछ यसले त सम्म
अझै हान्नु हाँसिरहेछ। टुक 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 गरेर त
भाइ त्यो काटियो जस्तो भाइ
दुःख त्यसलाई यी मुन्द्रीले मलाई छेडो,
डल्ली
हो र भाइ छिटो आमाको बसिहाल न।
दाल कहाँ छ? मैले दाल खोज्छ।
कानको मडुवारीले छेलो नि, छेडो, रगत आयो।
उठ्न न, ए उठ्नु पर्दैन।
हो र आमा बस्छ त, हेप्न पायो भन्दा त यो छुचुन्द्रो मुसीले त खुब हेप्न खोज्दो रहेछ है मलाई।
अब यस्तै बसेको आमाले यता त दरै पर्कायो।
यो मेरो घाउै भयो भन्छु,
मजा आयो। कानै च्यात्यो क्या,
खै खै काटेको र काटेको
त्यो मुन्द्रीमा लाग्यो कि
अल्झी होला।
छैन होला।
के हुनु। ल ल ल छिटो भाइ छिटो।
कसो परे?
आमा हेप्न पायो भन्दैमा यसले त खुब हेप्न खोज्दो रहेछ तँलाई छुचुन्द्रो मुसी।
लाइट हान्नु त माथिबाट, लाइट हान अब,
यति
लाइट हान भाइ, छिटो छिटो।
अति नै गएको हेप्ती रहेछ यो छुचुन्द्री मुसीले त। थाहा पाइस् को औकातमा आयो भनेर?
रिसले हेरेर राख्नु। कट। ल नउठो नउठो, सुतिराख। ल हाम्रो
कानमा घाउ आयो होला तिमीलाई पनि।
यसरी एक्सन एउटा काट्नुपर्छ।
मलाई त छेडो
डल्लीको
अँ एउटा काट्दा नि त, सुतिराख।
त्यो मुन्द्रीले छेडेको,
हो यही।
बुम निकालेँ मैले अब।
जाने यता हेर त नानी, जाऊ त। रोल
यो पनि हाल्यो सरसकारी आउँछ नि त।
अँ बुम पर्दैन सर।
रोल,
एक्सन।
यता हेर्न
दुखेको आइया टाइपको हुनु पऱ्यो नि त।
रोल एक्सन,
बिहास हुने हो कि क्या होइन र?
न न न होइन होइन,
दुखेको टाइपको हुनु, दुखेको टाइपको
रोल एक्सन।
गालासम्म।
रुँदै हेर्न, रुँदै हाँस न
यता हेर,
नहेर नहेर नहेर, हेर मिल्दैन।
Roll action.
Cut.
रोएको पनि छैन अझ पुरा हाँस्दा रोए जस्तो हडिरहेको थियो।
कसको?
बुवाको
बिहोस भयो क्या म।
ए हो,
ए
बुवाले आएर उठाउने अब।
ए छ छ
पक्लक्कै ढाल्छ केटी दराम दराम भन्छ।
त्यो मुन्द्रीले हेर नि यसरी हान भने दुख्यो
होइन, अलिअलि रोन
त्यो उसले दुख्यो क्या, यो मुन्द्रीले यस्तो घोचो होला।
मुन्द्रीले
ल बुवा आउनु।
के भयो भान्जी, के
अलि
हान भन्यो अनि मैले त
भयो?
लड्यो।
हानिदिएँ।
कसले त्यसो गर्यो मेरो भान्जीलाई?
भुत्ती सारा हान्यो आमाले।
हो र? ल उठ।
नौली।
किन चक्लेट दिएर फकाउनु पर्यो?
यो बुमका माथि आएको
चरा ल्याउँला है एउटा।
योभन्दा
खै मोबाइल ल्याउने यहाँ।
त्यो बुवाले अठाउनु
भन्ने होइन त होइन, मैले आफैले 9-9 महिना कोखमा राखेर जन्माएर यत्री बनाएर अहिले औकातमा
ल आयो डल्ली डल्ली रेडी।
हजुर
मोबाइल लुकाउ।
होइन
पकाइ।
एक्सन।
सुरुमै के थियो बिर्सेँ नि त।
तिम्रो छोरी हो।
एक्सन।
तिम्रो छोरी हो, उठाएर चाट न ल्याप ल्याप। मेरो छोरी भए त आमा भनेर मलाई ल्याप ल्याप चाट्न आउँथे नि, अनि पो हुन्थ्यो त। तिम्री छोरीलाई तिमी उठाएर चाट, मलाई के टाउको दुख्नु? मेरो छोरी त नाम मात्रै हो।
दुईजना यहाँ यसो तल झऱ्यो उठाउँदैछ, यहाँ तल हेर्नु भाइलाई। ओ भाइ जामिन भन्नु, ओ भाइ
त्यहाँ तल चाहिँ म।
कट। आमा सेम यही हुनुपर्छ अहिले है।